हिजो कसरी खुसी भए, आज कसरी खुसी भएनन्, आज यो बाधा विरोध कसरी भयो,
बिचमा के हो हामीलाई के थाहा।
किन रुनु लाग्यो?
के भएको र के डराउनु पर्ने?
भन्दा यो नहुँदो होला।
डराउनु पर्दैन आमा।
प्रेसर छ,
होइन, सन्चो पनि छैन, मान्छेहरू देखेर त्यो ऊ भयो।
अहिले हजुरको छोरा घरतिर आउनुहुन्छ कि तपाईँको बस्नुहुन्छ कि कस्तो?
तर मुद्दा नै मेरै नाउँमा परिआयो, मै ताकि धाइरहेको छु, बोकिरहेको छु। यो व्यवहारमा मलाई के पनि थाहा छैन। भीमबहादुर पन्त सोध्नुहोस्, जो यो कर्तव्य जुन सिसी कर्तव्य भने हो, भएको निकै छ यो।
प्रेसर त छ त।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। म कार्यक्रम प्रस्तोता डिबी बुढाथोकी। हामी यतिखेर धादिङमा छौँ। पछिल्लो समय लक्ष्मी सुनार पन्तजीले आफ्नो विभेदमा परेर अन्याय अनि अन्यायमा परेको भन्दै हाम्रो मिडियामा आएको कारणले गर्दाखेरि, फ्लोअफको कारणले गर्दाखेरि यतिखेर उहाँको घर परिवारसँग छौँ र उहाँसँग गरेका व्यवहारहरू के साँच्चै लक्ष्मी सुनार पन्त पीडितै हुन् त हुन् या होइनन् या आदि इत्यादि कुराहरूको समसामयिक विषयमा रहेर हामी कुरा गर्नेछौँ। हामी सबैभन्दा पहिला हाम्रो फ्रेममा भएका लक्ष्मी सुनार पन्तको आफन्तहरूलाई म स्वागत गर्न चाहन्छु। बुवा स्वागत छ यहाँलाई।
सासु ससुरा बोला
सासु ससुरा कल गर्नुलाई
लक्ष्मीको ससुरा अथवा निर्मलको बुवा आमा।
हुन्छ। हामी यतिखेर धादिङमा लक्ष्मी सुनार पन्तको सासु ससुरा अर्थात् निर्मलजीको बुवा आमासँग छौँ। यतिखेर म उहाँलाई स्वागत गर्न चाहन्छु। बुवा स्वागत छ यहाँलाई।
स्वागत छ।
बुवाको नाम के अरे बुवा?
गोपी पन्त।
आमा स्वागत छ। नाम के अरे आमाको?
मन पन्थ हो।
सन्चै हुनुहुन्छ?
जे होस् बाँच्या अहिलेसम्म
जोत्दै हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो, डिस्टर्ब गरेको क्या है, माफी गर्नुहोस्, माफ गर्नुहोस् हामीलाई।
समय त्यस्तै पऱ्यो होला, ठिकै छ।
बाँच्या थियो।
हाम्रो एक दुई दिन अगाडि खास केही त्यस्तो समस्या हुँदैन, तपाईँ त्यसरी नरुनुहोस् है। हाम्रो लक्ष्मीजीले चाहिँ म विभेदमा परेँ, बारम्बार म माथि यातनाहरू खेप्नु परेको छ, तल्लो जातको भएको कारणले गर्दाखेरि विभेदमा परे भन्ने यस्ता कुराहरूले उहाँले आरोप लगाउनु भएको छ।
उसलाई हामीले केही भनेको थिएन,
सम्बन्ध हामीसित कुरै छैन कि हेर्नुहोस्, यो
खास कुरो
दलो जातको कुरै भएन नि हामीसँग।
एउटा भूमिका एउटा बनेको मात्रै हो। उनीहरूको व्यवहार कसरी भयो, के भयो, उनीहरूको खुसी कसरी भयो, कसरी भएन के।
हामीलाई थाहा छैन, हामी निरजी हो, हामीलाई केही थाहा छैन।
उहाँहरू विदेशमा रहँदाखेरि सम्बन्ध गाँस्नुभयो, घरमा आउनुभयो, घरमा
हामीलाई
उनीहरूसित हिजो कसरी खुसी भए, आज कसरी खुसी भएनन्, आज यो बाधा विरोध कसरी भयो, त्यो उनीहरूको कुरो उनीहरूसित छ।
बिचमा के हो हामीलाई के थाहा छ हजुर।
जो कुरो सोध्नुहुन्छ भीमबहादुर पन्त सोध्नुहोस्, हामीसित कुरो यति हो।
उनी गर्ने गराउने भने उनै हो, हामीलाई थाहा छैन।
कर्तावाला उहाँ नै हो, भीमबहादुर
भीमबहादुर पन्त भन्ने कुरा
भाइ हो, देवर हो मेरो,
पन्त पनि घरबेटी हो।
हजुरको देवर, किन उहाँलाई
मेरो देवर हो।
यो कर्तव्य हो।
निर्मलजीको बुवामा त हजुरहरू हुनुहुन्छ?
हुन त उहाँभन्दा म हामीभन्दा उहाँ जेठो। किन रुनु लाग्यो?
म मरिगएँ।
रोकौँ है,
के भएको र के डराउनु पर्ने?
भन्दा यो नहुँदो होला
डराउनु पर्दैन आमा,
प्रेसर छ,
के भन्नुहोस् र
रोकौँ, होस् होस् होस्, ठिक छ।
भने कि यो मान्छे यति हो। तपाईँहरू जे लिनुहुन्छ भीमबहादुर पन्त लिनुहुन्छ, उहाँको कर्तव्य पालन भनेको उहाँलाई यहाँ
आमालाई उता साइडमा लाग्नु
बुवासँग बोलाउँ न।
होइन, होस् होस्, यस्तो नरिनुहोस्।
मैले कुरो अरू केही छैन।
पानी ल्याउनु पर्यो भाँडा
प्रेसर छ क्या यिनलाई? प्रेसर छ?
प्रेसर त छ त।
भएको निकै छ यो।
पानी पानी
पानी
पानी पानी आमालाई बुवासँग कुरा सोधौँ न त।
दिदी दिदी अजिलो भयो नि त म यहाँ सिरानी हाल्नु गेटपट्टि आएर सुन्नु पायो भने धेरै अजिलो भयो।
मसित कुरो सोध्नु यति नै हो हजुर। अब जो कुरो सोध्नुहुन्छ भीमबहादुर पन्त सोध्नुहोस्, जो यो कर्तव्य जुन सिसी कर्तव्य भने हो, यो मैले अरू भन्ने केही पनि
त्यस्तो
यहाँसम्म भनेको उहाँलाई
यस्तो सर, अब यो जुन उहाँसँग कुरा त अब हजुरहरूले अब छोरा पक्षबाट कि उहाँको अब घर परिवारको पक्षबाट कि होइन, यो जुन अहिले ऊ सुरु भयो नि, यो जुन ऊ अब हिजोको दिनमा लक्ष्मी पन्त अब मेरो छोरी विदेशबाट आउँदाखेरि उहाँ उपस्थित उहाँ कोही पनि हुनुहुन्न।
अब मुख्य कुरो भने उहाँलाई थाहा यो कुरो जम्मै।
उहाँहरूलाई मैले चिनेको नि पछिल्लो पालिमा
अब हजुरलाई चिनेको भने हामी अरूसँग गएपछि सम्पर्क भएको
अहिले करिब
त्यही
हो क्या,
करिब 5-6
बेला होइन,
भलै नभए भने त
महिना जति भयो उहाँलाई मैले देखेको है।
हो जान पहिचान छैन न त हामी।
उहाँलाई चाहिँ मैले देखेको त्यति अगाडि होइन।
तर बाउआमा त हुनुहुन्छ, तर उहाँ खासै
अहिले मान्छे धेरै पनि भयो, बिपिआईहरूलाई समस्या हुन्छ कि।
तपाईँ अघिबाट व्यवहार गर्नु
अब उहाँ अङ्कल हुनुहुन्छ,
न इतिहास उहाँलाई त थाहा छ नि, मैले जान्थेँ
अङ्कलको सहमतिमा सबै कुरो ऊ भएको हो,
उनीहरू दुईजना हो, बिचमा आएर म जोडेँ, बिचमा आएर तपाईँ जोडेँ, त्यति मात्र हो।
हो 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 म त लास्टमा जोडिएको त्यही पनि उहाँ गएर नाटक जोडी न त जान पहिचान छैन हजुर।
जोडिया हो। हो उहाँलाई त्यो यो सम्बन्धीमा त्यति
त्यो कारणले म निर्दोष छु। मैले यो भन्दाको कारण यो हो कि यो व्यवहार मलाई के पनि थाहा छैन, तर मुद्दा नै मेरै नाउँमा परेको, मै ताकि धाइरहेको छु, बोकिरहेको छु, तर मलाई मुद्दा दिनुपर्ने कर्तव्य के हो?
अहिले हजुरको छोरा घरतिर आउनुहुन्छ कि तपाईँको बस्नुहुन्छ कि कस्तो छ? कति भयो नबसेको?
घरतिर भने चाहिँ अब होलदार आएपछि भने त्यति घरमा छैन, बाहिरबाटै
ल ल आमा चाहिँ रेस्ट गर्नुहोस् आमा।
आमालाई
ल होस् होस्। होइन सन्चो पनि छैन, मान्छेहरू देखेर त्यो ऊ भयो कि।
भीमबहादुर पन्थाले यहाँ छैन।
जतिवटा क्वेसन छ बुवालाई यहाँ राखेर गर्नु, आमालाई यहाँ आराम गर्नु दिउँ न त।
खै ऊ कहाँ छ खै, अब
यता गर।
बुवालाई त साह्रो
उसलाई कल गर्नु हजुरको नम्बर होला नि,
बुवाले बोलाउनु। अब तपाईँ के चाहनुहुन्छ, कस्तो गर्न चाहनुहुन्छ,
जसले जुन कर्ता उसलाई त ऊ हो त, उसलाई ल्याउनु पर्छ अघि आएर यहाँ
तपाईँलाई के थाहा छ सोध्नु।
आउनै चाहन्न रे। नआइकन ऊ सुकै छैन।
खालि अरूको मात्रै चलाउने
तपाईँ
बुवा होइन उतापट्टि, बुवा यतापट्टि आइदिनुहोस् त एकछिन एकछिन।
उसले वडा कार्यालयदेखि सबै बाटो देखाउने ऊ हो के। मैले हामीले हजुर
बुवा यहाँ यही कुरा हो क्या, किन यहीँ भइहाल्यो सबै कुरा।
म गल्ती मेरो
बिचरा तपाईँको त के गल्ती छ र?
तपाईँ गल्ती होइन कि
बुवा आमाको त गल्ती छैन, निर्दोष मान्छे त्यत्तिकै।
छोरो मेरो होइन, म भन्दिनँ, तर बाउभन्दा जेठो भएर उसले व्यवहार गर्नुको कारण किन स्वीकार गर्नु
ए आहा त्यो विषयमा हो,
मलाई किन होला
हो, त्यही कुरा भनिदिनुहोस् न हजुरले,
हजुरले
त्यति भन्नु।
यही कुरा भनिदिनु
त्यही कुरा भनिदिनु भयो
त्यही
भयो कि यहाँ बस्नु।
तपाईँ खासै तपाईँले
कुरा भन्ने हो क्या, त्यही मात्र कुरो।
कुरै हो कि किन मभन्दा अगाडि भएर म मेरो छोरालाई त मेरो जिम्मेवारी मसित छ त, अनि ऊ अगाडि भएर यो व्यवहार विभिन्न यो ढङ्गको पर्ने कारण के हो?
त्यति हो। यसमा खास पहिला पनि तपाईँले मैले भने हो, तपाईँ गल्ती छैन बा, सबै दुःख मात्र पायो भने।
हजुर।